सँगै चिया खाने साथी ल म तेरो भविष्य बनाउँछु भनेर गएर उसले आफ्नो मात्रै भविष्य बनायो भने त त्यो जस्तो पीडादायक केही हुँदैन कि, बुझ्नु होइन? हामी मिलेरै जाने है अगाडि भनेर सँगै हिँडेको साथी तपाईँलाई चालजेल गरेर बाटा छोडेर ऊ गएर ऊ खत्रै बन्यो भने तपाईँलाई त्यो सही हुँदै हुँदैन।
आलिसान बङ्गला होइन, के अरे रोलेक्स घडीहरू होइन, बर्किनका ब्यागहरू होइन त, स्विजरल्यान्डमा पैसा होइन।
हो किन भन्नु न। अनि होइन, अब अलरेडी हुनेहरूको त बरु ठिक छ होइन, थियो रहेछ अब गरे भन्ने जस्तो लाग्ने होइन। मान्छेहरूको स्वभाव त्यो हुन्छ कि तपाईँको कम्पिटिसन पनि घरमै पनि सासूले बुहारीलाई, बुहारीको उसलाई रिस गरिरहेको हुन्छ नि त, हो किन भन्नु न। सबभन्दा मान्छेलाई चाहिँ अझ त्यसमाथि आशा देखाएर लडाएर होइन जनतालाई, चाहे तपाईँले भने जस्तो म त जन्मेकै थिएन होइन, भर्खर जन्मेको थिएँ, 46-47को बहुदलीय आन्दोलन होस्, 10 वर्षको जनयुद्ध होस्, अथवा 62-63को आन्दोलन होस्, कम्युनिस्टहरूले भित्रभित्र गरेका आन्दोलनहरू होस् होइन, यी सबै कुराहरूमा त जनतालाई प्रयोग भएको छ नि त। जनताको इमोसनसँग, इमोसन फेरि कहाँबाट उत्पन्न हुन्छ भने आवश्यकताबाट हुन्छ। मलाई खान पुगिरहेको छैन, मेरो रोजगार छैन, मेरो शिक्षा छैन, स्वास्थ्य छैन, यो तँलाई सबै कुरा दिन्छु भनेपछि त म त ज्यान दिन्छु नि त, म बाँच्न लागि गर्दिनँ त, म गोली थाप्छु नि त। अहिले नेपाली जनताहरूले पटक पटक गोली थापेको, पटक पटक शहीद भएको, पटक पटक ज्यानको आवाज उठाएको त आफ्नो भविष्यको लागि। अघि हामी सुरक्षाको कुरा गरेका थियौँ नि, दुईवटा सुरक्षा हुन्छ कि, एउटा वर्तमानको सुरक्षा, एउटा भविष्यको सुरक्षा।
Vyas Media Network.